भाद्र 23 र 24 गतिको जुन विद्रोह भयो, त्यो विद्रोहको बेलामा तपाईँहरू त खासै भन्ने हो भने एक हिसाबले प्रतिपक्ष भूमिकामा हुनुहुन्थ्यो। यद्यपि आक्रोश चाहिँ तपाईँहरूप्रति पनि कता कता देखाएको जस्तो पनि देखियो जेन्जी पुस्ताले। अहिले चाहिँ एउटा कुनै एउटा अन्तर्मनमा चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ यो अबको निर्वाचन भनेको चाहिँ माओवादीको पक्षमा चाहिँ कहीँ न कहीँ आउन सक्छ भन्ने एकसरो बुझाइ त तपाईँहरूको छ कि जस्तो नि देखिन्छ नि, कि त्यो यो मेरो गलत हो प्रश्न अथवा मेरो बुझाइ गलत हो यो?
हाम्रो पार्टी नेतृत्व पङ्क्ति कुनै न कुनै रूपमा उत्साही भएको जस्तो हामी पाउँछौँ, तर समाजमा 2062 सालदेखि 82 सालसम्मको विद्रोहको पिरियड जम्मा 20 वर्ष भएको छ। यो 20 वर्षमा नेपाल सरकारको नेतृत्व कि माओवादीले गरेको छ, कि एमाले गरेको छ, कि कङ्ग्रेसले गरेको छ, यो तीनवटा दल बाहेक अरूले नेतृत्व गरेको छैन। त्यसकारण यो तीनवटा दलले पालै पालो नेतृत्व गर्दाखेरि 15वटा सरकार निर्माण भएको छ। यो 15वटा सरकारबाट नेपाली जनताले प्राप्त गरेको आर्थिक उन्नति, जीवन स्तर कहाँनिर हो भनेर मापन गरिराखेका छन्। त्यो चिज नदेखेकै कारण सबभन्दा बढी अहिले युरोप, अमेरिका लगायत वैदेशिक रोजगारमा जानेको सङ्ख्या 60को दशकमा जे स्पिडमा चलेको थियो, मान्छे त्यहाँनिर अलिकति परिवर्तन, भर्खर 62-63को आन्दोलन भएको थियो, त्यस कारण मान्छे होल्ड भएको थियो, सजिलैसँग विदेश यात्रा तय गरिराखेको थिएन, नेपालमा के सम्भव छ कि भन्ने जस्तो भइरहेको थियो। तर 70को दशक जब सुरु भयो, नेपाल अझ धेरै अस्थिर बन्न थाल्यो। त्यसकारण के देखियो भन्दाखेरि दिन प्रतिदिन वैदेशिक यात्राको गुणात्मक हिसाबले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छेहरू बाहिरिने क्रम जारी रह्यो, जुन एक दशक पुराको पुरा आजका मितिसम्म त्यो रोकिएको छैन। इभन दसैँको दिनको, टिकाको दिनको, तिहारको टिकाको दिनको, नेपाली समाजको ठुल्ठुला पर्वहरूको मुख्य दिनमा समेत पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ रोकिएनन्। दिन प्रतिदिन मान्छेको भिड वैदेशिक यात्रामा गइरहेको छ। यो सबै कुराको आक्रोश त राजनीतिक दलप्रति त स्वाभाविक रूपमा पर्छ नि। राजनीतिक दलले 20 वर्षसम्म नेतृत्व गर्दाखेरि मान्छेमा त्यो खालको आशा नजगाउने कुरा नै अहिले चाहिँ यो निराशा कुण्ठा हो। त्यो राजनीतिक दलले एकदम आत्मसात गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। कमजोरी भएको छ भन्ने कुरामा कुनै प्रकारले पनि हिचकिचाउनु हुँदैन। हाम्रै कमजोरीको कारण आज यो देश रहने कि नरहने स्थितिमा पुग्यो। मान्छेहरू राष्ट्रवादी बन्ने भन्दा पनि अनेक ढङ्गले चाहिँ मान्छेहरूले सोच्न थालिराखेका छन्। त्यसकारण मुख्य कुरा त राष्ट्रियताको कुरा मात्रै रहेनछ नि त, जनजीवनको कुरा रहेछ नि त, जीवन स्तरको कुरा रहेछ नि त, मान्छेले दैनिकी कसरी सञ्चालन गर्छ भन्ने कुरा रहेछ नि त। सारमा मान्छेलाई चाहिएको त आफ्नो परिवार, समाज, आफ्नो दैनिक जीवन सञ्चालन उसले ठिक ढङ्गले गर्न सक्छ कि सक्दैनबाट सुरुवात हुँदो रहेछ नि त। नेताहरूले मञ्चमा बसेर आज रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ, कोही चाहिँ कृषिमा लाग्नुहोस्, कोही चाहिँ उद्यमी बन्नुहोस् भनेर मात्रै त हुँदो रहेछ नि त। मान्छे टिक्न सक्ने अवस्था छैन आजको दिनमा। व्यावसायिक रूपमा किसान जसले कृषि पेसा गरिराखेको छ उनीहरूको मर्म दुःख के छ त्यहाँ गएर राज्य सत्ताले बुझ्न आवश्यक छ। आजको दिनमा साना उद्यमीहरू, मझौला उद्यमीहरू जसले चाहिँ यो देशमा स्वरोजगार गर्छु भनेर उद्यमशीलतामा चाहिँ जोडिएका छन्, उनीहरूको अवस्था के छ भनेर बुझ्न सक्नुपर्छ। यो सबै कुराबाट मान्छे फ्रस्ट्रेट छ। त्यसकारण यो कुरालाई चाहिँ बनाउन सक्ने भनेको शक्तिशाली सरकार यो देशमा आवश्यक छ। त्यसका निम्ति शासकीय स्वरूपमा फेरबदल गर्न आवश्यक छ। जेनजी विद्रोह मार्फत देखिएको सुशासन र भ्रष्टाचार मुक्त समाजको मात्रै कुरा थिएन कि प्रत्यक्ष निर्वाचित कार्यकारी पनि थियो, जुन विषय चुकेको छ। आजको दिनमा राजनीतिक दलहरूले यो विषयलाई चाहिँ पक्रनुपर्छ, समाजले खोजेको विषयलाई पक्रन सक्नुपर्छ। यदि पक्रिएनन् भने राजनीतिक दलको पनि भविष्य अन्धकार छ। यसमा कुनै न कुनै प्रकारको नयाँ शक्ति आउँछ जुन नेपाली जनताले पैदा गर्छन्, परिस्थितिले पैदा गर्छ, सङ्घर्षले पैदा गर्छ, यसमा त दुई मत छैन।